अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले पुरुष टी-20 विश्वकपका लागि 16 टोली सहभागी हुने गरी विश्वव्यापी छनौटको संरचना बनाउने भएको छ। भारतको अहमदाबादमा बसेको आईसीसीको बोर्ड बैठकले फेरि ग्लोबल छनौट गर्नका लागि संरचना बनाउनका लागि तयारी सुरु गर्ने निर्णय गरेको हो। यसअघि आईसीसीले विभिन्न महादेशका छनौटबाट विश्वमा विश्वकप खेल्ने टोली पक्का गर्ने गर्थ्यो। नेपालले सन् 2024 र 26को विश्वकपको यात्रा एसियाको छनौट मार्फत पुरा गरेको थियो। तर अब महादेशीय छनौट पार गरेका विभिन्न 16 टोलीलाई विश्व छनौट खेलाउने आईसीसीले निर्णय गरेको छ। नेपालले सन् 2014को विश्वकपमा विश्व छनौट पार गरेर नै स्थान सुरक्षित गरेको थियो। आईसीसीले विश्वकपमा उत्कृष्ट टोलीलाई स्थान दिने उद्देश्यले फेरि विश्व छनौट आयोजना गर्न लागेको हो। तर यो छनौट 2028को विश्वकपका लागि हुन वा त्यसपछि हुने खुलाइएको छैन। बैठकले क्रिकेटको सुशासन, महिला क्रिकेटको विकास र खेलमा नवीनता ल्याउने सम्बन्धमा महत्त्वपूर्ण निर्णयहरू गरेको छ। विशेष गरेर खेलका नियमहरूमा परिवर्तन गर्ने निर्णय गरिएको छ। सदस्यको शर्त पालना नगरेको भन्दै क्रिकेट क्यानाडालाई तत्काल निलम्बन गरिएको छ। तर क्यानाडाका खेलाडीहरूको हितलाई ध्यानमा राख्दै उनीहरूले आईसीसीका प्रतियोगिताहरू खेल्न पाउनेछन्। क्यानाडालाई दिइने बजेट पनि अब आईसीसीको प्रत्यक्ष निगरानीमा मात्र खर्च गर्न पाइनेछ।